लक्ष्य कस्तो हुनुपर्छ र कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा विश्वविख्यात पुस्तक एक मिनेटमा जीवन परिवर्तन भन्ने पुस्तकबाट उत्कृष्ट कुराहरू प्रस्तुत गरिएको छ। यदि आफ्नो लक्ष्यसम्म पुग्ने चाहना छ भने तपाईले आफ्नो सबै कुरा त्याग गर्न सक्नुपर्छ। लक्ष्य प्राप्तिको लागि तपाईले सबै कुराको माया मार्नुपर्छ। पूर्ण रूपमा आफ्नो लक्ष्यप्रति दृष्टि दिनुपर्छ। तपाई बिना विकल्पको मानिस बन्नुपर्छ। बिना विकल्पको मानिससँग कुनै पनि अर्को विकल्प हुँदैन। उसले त्यही काम गर्नुपर्ने हुन्छ, कि गर कि मर, या कि त सबै थोक कि केही पनि छैन। यसरी समर्पित हुनुभयो भने तपाईले त्यसलाई पक्कै गरेरै छाड्नुहुनेछ, किनभने तपाईसँग अर्को कुनै विकल्प नै बचेको हुँदैन।
एकजना सेनापति आफ्नो सेना लिएर टाढाको देश नजिकै ठूलो युद्ध गर्न भनी गयो। शत्रुको नजिक पुग्दा उसले देख्यो शत्रुको सङ्ख्या ज्यादै धेरै छ। उसका सैनिकहरू डराइरहेका थिए, किनभने शत्रुको फौज ज्यादै विशाल र शक्तिशाली देखिन्थ्यो। सेनापतिलाई उसका सेनाहरूमा जित्ने क्षमता छ भन्ने थाहा थियो। सेनापतिले आफ्नो सेना डराएर अघि बढ्न नसकेको देख्यो। त्यति बेला सेनापतिले आदेश दियो, हाम्रो जहाजमा आगो लगाइदेऊ। त्यति बेला उनका सेनाहरूको अगाडि कुनै विकल्प थिएन, कि त जित्नु थियो कि मर्नु। त्यही क्षणमा सेनाका जवानहरूमा ऊर्जा आउन थाल्यो। उनीहरू निडर बन्न थाले। उनीहरूको अगाडि त्यति बेला कुनै विकल्प नै थिएन। सैनिकहरूले युद्ध लडे। उनीहरूले आफ्नो सबै कुरा समर्पण गरे। अन्तिममा उनीहरूले जितेरै छाडे। त्यसैले हामीले डुबेर मर वा पौडेर उत्रको बिना विकल्पको मानसिकता विकास गर्नुपर्ने हुन्छ। गर कि मरको दृष्टिकोण विकसित गर्नुपर्ने हुन्छ। पुरै समर्पित हुनुपर्ने हुन्छ। यस अवस्थामा तपाईको सपना साँचो हुनेछ। किन? किनभने तपाईसँग अर्को कुनै विकल्प हुँदैन। मित्रहरू, तपाईहरूको सपनामा शक्ति छ। त्यस शक्तिलाई सक्रिय बनाउनु पर्छ। यदि तपाईले त्यो शक्ति छाड्नु भएन वा प्रभावित हुनु दिनु भएन भने पनि शक्ति तपाईकै हो। त्यसैले अहिले नै सुरु गरिहाल्नुहोस्। पुरै मन लगाएर आफ्नो सर्वश्रेष्ठ निशाना लगाउनुहोस् अनि मात्र त्यो शक्ति ठिक ठाउँमा गएर लाग्नेछ। वास्तवमा तपाईसँग ठूलो शक्ति छ।
मित्रहरू, याद राख्नुहोस्, चुनौतीहरू र समस्याहरू आउनेछन्, तर त्यस बेला के गर्ने भन्ने कुरा तपाईकै हातमा हुन्छ। तपाई समस्या र चुनौतीलाई आफ्नो लक्ष्यसम्म पुग्नको लागि रोक्न अनुमति दिनुहुन्छ वा आफै लक्ष्यतर्फ जानको लागि तिनको प्रयोग गर्नुहुन्छ। एउटा पुरानो भनाइ छ, बाधाहरू काम गर्ने मानिसको लागि लगाइएको कपडामा लुकेको एउटा अवसर हो। बाधाहरू आए निराश नहुनुहोस्, केवल यति कुरा याद राख्नुहोस्, समर्पणमा जादु हुन्छ। त्यसैले अहिले नै सुरु गर्नुहोस्। यो कुरा सामान्य जस्तै लाग्छ, तर यो त्यति सजिलो भने छैन, कठिन छ। सबैभन्दा पहिले त हामीले हाम्रो जीवनमा यतिका वर्षसम्म मस्तिष्कमा रोपिएका नकारात्मक बीजलाई निकाल्नुपर्छ। सफलताको बारेमा लेस ब्राउनले भनेका थिए, उनको सफलताको सबैभन्दा गाह्रो भाग 10 लाख डलर कमाउनु थिएन। सबैभन्दा गाह्रो भाग त उनले 10 लाख डलर कमाउन सक्छन् भन्ने कुरामाथि विश्वास गर्नु थियो। थुप्रै पटक तपाईले तपाईलाई तल तानिरहेका या बाँधिरहेका चिजलाई छाड्नुपर्ने हुन्छ। पत्यार नलाग्दो काम गर्नको लागि तपाईले सबैभन्दा पहिले असम्भव किसिमको काम गर्ने सपना देख्नुपर्छ। त्यसपछि आफ्नो सपनामाथि सकारात्मक सङ्कल्प लिएर काम गर्ने निर्णय लिनुपर्छ। आफ्नो कार्यमा उत्कृष्टता ल्याउनुहोस्, बलियो इच्छा शक्तिको विकास गर्नुहोस्, आफ्नो सपनासम्म पुग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुहोस्। त्यसपछि आफ्नो सफलताको पूर्ण जिम्मेवारी लिनुहोस्।
त्यस दिशामा गम्भीर बन्नुहोस्। केही समयमै तपाईले देख्नुहुनेछ, तपाईको सपना अङ्कुरित भइसकेको हुनेछ, ठूलो भएर लहलहेका हुनेछन्। मिस्टर कार्टर भन्छन्, रचनात्मकता र जीवनको आफ्नै कठिनाइहरू छन्। सपना हुनुको साथै दुर्भाग्यपूर्ण कुरा के हुन्छ भने सुरुवातमा त्यसमा तपाईबाहेक अरू कसैले विश्वास गर्दैन। जब सपना साँचो हुन थाल्छ अनि सबै मानिसले भन्न थाल्छन्, त्यो त सुरुदेखि नै स्पष्ट थियो। त्यस किसिमको स्थितिमा तपाईसँग दुईवटा विकल्प हुन्छन्, कि त नभन्नेहरूको कुरा सुन्ने वा आफै सपनाको अनुसरण गर्ने। मित्रहरू, तपाईहरू ठूलो सपना देख्नुहोस्, ठूलै विचार गर्नुहोस्। सपना साँचो हुन सक्छ र हुनेछ। रबर्ट एफ केनेडीले यसलाई निकै राम्रो तरिकाबाट भनेका थिए। केही मानिस ती वस्तुलाई छुन्छन्, हेर्छन् र सोच्ने गर्छन्, किन? म कहिल्यै पनि नभएको वस्तुको सपना देख्छु र सोध्छु, ती किन भएनन्? म चाहन्छु तपाईहरू ठूलो सपना देख्नुहोस्। करिब करिब।